दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। परराष्ट्र नीति भनेको कुनै पनि देशको ऐना हो। तपाईँ कुनै पनि देशको परराष्ट्र नीतिले विश्वभरि उक्त देशको आन्तरिक विषयवस्तुको ऐनाको रूपमा सुस्पष्ट रूपमा त्यसलाई दर्शाएको हुन्छ, देखाएको हुन्छ। परराष्ट्र एउटा मूल्य मान्यता पद्धतिभित्र सञ्चालित हुने गर्दछ। परराष्ट्रको मूल्य मान्यता र मर्यादाभित्र सरकारी पदस्थ व्यक्तित्वहरूले मात्रै होइन, सरकारी पदस्थ नभएका आम सर्वसाधारण राजनीति गर्ने व्यक्तिहरूले र सार्वजनिक सरोकार राख्ने व्यक्तिहरूले पनि मान्नुपर्दछ, मर्यादालाई अनुसरण गर्नुपर्दछ। नेपालमा कूटनीतिक मर्यादाको धज्जी उडाएको नौलो विषय त हुँदै होइन, तर हामी नयाँ राजनीतिक परिवर्तनको यो अवस्थामा आइपुग्दा सङ्घीय नेपालमा हामी प्रवेश गरिसक्दा पनि हाम्रा परराष्ट्र नीतिका बारेमा, परराष्ट्र मर्यादाका बारेमा, परराष्ट्र शैलीका बारेमा एकदमै चर्चा परिचर्चा, बहस, आरोप प्रत्यारोप जारी रहेको छ। विदेशबाट आउने विदेशी पाहुनाहरूसँग हामी भेट्नु पर्दछ। भेट्ने त्यसको एउटा पनि सीमा, मर्यादा र एउटा तरिका पक्कै पनि छ। हामीले आफैलाई कूटनीतिक मर्यादाको स्वनियम बनाएका छौँ र त्यो नियमभित्र हामी बाँधिएका छौँ। तर हाम्रा नेताहरू, हाम्रा देशका उच्च पदस्थ व्यक्तित्वहरू वैदेशिक नियोगका कूटनीतिक व्यक्तित्वहरूलाई आफ्नो बेडरुमसम्मै सिधा पहुँच दिएको देखिन्छ। यो कूटनीतिक मर्यादाभित्र पर्दैनन् र बारम्बार सञ्चार माध्यमले, कूटनीतिका जानकारले र कूटनीतिक बुझेका व्यक्तित्वहरूले यसको विरोध गरेको देखिन्छ र उहाँहरूको यसमा चित्त दुखाइरहेको छ। यो विषय गन्थन मन्थन गर्नुपर्ने आवश्यकता छ वा छैन एउटा बहसको विषय हो भने अर्को महत्त्वपूर्ण विषय हो के हामीले बारम्बार कूटनीतिक मर्यादाको उल्लङ्घनका घटनाहरू टुलु टुलु हेरिरहने वा यसलाई नियन्त्रण र अनुगमन गर्ने र यसलाई व्यवस्थापन गर्ने। हाम्रा नेताहरू वा उच्च पदस्थ कर्मचारीहरू किन कूटनीतिक मर्यादालाई उल्लङ्घन गर्न तत्पर हुन्छन्? हाम्रा नेताहरू परराष्ट्रलाई जानकारी नगराई किन वैदेशिक कूटनीतिक नियोगका व्यक्तित्वहरूसँग भेट्न ललायित हुन्छन्? के त्यस्ता कुराहरू हुन्छन् जुन कुरा परराष्ट्रलाई जानकारी नै गराउनु पर्दैन? के त्यस्ता विषयवस्तुहरू छलफल हुन्छन् जुन विषयवस्तुहरू आम देशका जनताले र सरकारको एउटा प्रमुख निकाय परराष्ट्र मन्त्रालयले जानकारी समेत पाउन सक्दैनन्? अथवा यो पनि भनौँ, कतिपय यस्ता पनि भेटघाटहरू छन् जुन भेटघाटभन्दा कोसौँ टाढा अनौपचारिक जानकारीसम्म पनि परराष्ट्र मन्त्रालयले पाएको देखिँदैन। आज हामी बहस गर्नेछौँ कूटनीतिक मर्यादाको बारम्बार उल्लङ्घन किन? हामी दुईजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत हुनुहुन्छ, AFCAN former career ambassador of नेपालका उपाध्यक्ष हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण उहाँ नेपाल सरकारको पूर्व चिफ अफ प्रोटोकल भएर परराष्ट्र मन्त्रालयमा कार्यभार सम्हालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर रामभक्त पीवी ठाकुरजी र हामीसँग हुनुहुन्छ परराष्ट्रका जानकार यादव शर्माजी, उहाँ नेकपासँग पनि आबद्ध हुनुहुन्छ। दुवैजनाले कार्यक्रममा स्वागत गर्नु। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
Thank you, thank you.
धन्यवाद।
रामभक्त सरबाट सुरु गर्न मन लाग्यो।
Please.
परराष्ट्र अथवा कूटनीतिक मर्यादा मान्ने कुरा यो केवल कागजी कुरा हो कि यो व्यवहारिक कुरा हो?
यो कागजी कुरा त पक्का पनि होइन। कुनै पनि देशको मान सम्मान एक अर्को देशसँग चाहिँ जब हामी राख्छौँ, जो सम्बन्ध राख्छौँ, त्यसै बेला यो प्रोटोकल भन्ने चिजको आवश्यकता पर्दछ। मेरो देशको मान सम्मान के हो, यो देशले के मान सम्मान पाउनु पर्ने हो, त्यो चाहिँ राष्ट्रको रूपमा या व्यक्तिको रूपमा, यदि यो राष्ट्रपति, प्रधानमन्त्री या अरू कोही को को हुनुहुन्छ, त्यो त्यसलाई चाहिँ त्यो प्रोटोकलले त्यसलाई रिफ्लेक्ट गर्छ र त्यही हो देशको सम्मान। त्यसले चाहिँ त्यो प्रोटोकलले हाम्रो देशको संस्कृति, मर्यादा र इटिकेसी, अनर सबै चिज व्यक्त गर्दछ। त्यसले गर्दाखेरि यो कागजका कुरा हुँदै होइन। अब यो पहिले नै पहिले पनि देख्नुभयो भने, अब इतिहासमा जानुभयो भने, सर्टमा खालि एक दुई लाइन मात्रै भनौँ भने, पहिले पनि इतिहास जसो राणाकालकै टाइममा हेर्नुभयो भने त्यो जङ्गबहादुरको टाइममा पनि कस्तो प्रोटोकल हुन्थ्यो। बेलायतमा जाँदाखेरि 19 तोपो सलामी नपाएपछि रिसाए, हेर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ 15 शताब्दीमा जानुहुन्छ भने इजिप्टका, त्यहाँबाट चाहिँ इटलीबाट यी सब कुराहरूको चाहिँ प्रोटोकलको सुरुवात भयो। प्रोटोकल सुरुवात नै त्यहाँ ग्रिक र इटलीबाट भएको हो। भनेपछि यो एउटा अत्यन्त जरुरी दुईटा देशमा सम्बन्ध बनाउनलाई र मर्यादा आफ्नो कायम गर्नको लागि, राष्ट्रको इज्जतको लागि त प्रोटोकल चाहिँ हामीले मान्नु पर्यो। प्रोटोकल भनेको एउटा इटिकेसी हो, कन्ट्रीको चाहिँ फरेन एफेयर्सको इटिकेसीलाई प्रोटोकल भन्छ। त्यसैले यसलाई कागजी मात्रै नभनौँ, धेरै देशमा यसलाई बहुत गम्भीरतापूर्वक लिन्छ। हाम्रो नेपालमा मात्रै अहिले आएर चाहिँ किन गम्भीरतापूर्वक लिएको छैन थाहा छैन, तर नेपालमा पहिले पनि धेरै गम्भीरतापूर्वक लिन्थ्यो र अरू देशमा पनि गम्भीरतापूर्वक लिन्छ। यो चाहिँ अत्यन्त व्यवहारिक र जरुरी कुरा हो।
हामी व्यवहारिक रूपमा यसलाई अङ्गीकार गर्न नसकेको हो वा साँच्चीकै चाहिँ यो कूटनीतिक मर्यादा परिपालना गर्न कठिनै हुँदो रहेछ?
होइन, कदापि पनि होइन। यो त एउटा राष्ट्रले गर्ने बिहेभियर हो। यदि हामी राष्ट्र हो भने हाम्रो बिहेभियर हुन्छ, यदि हामी मान्छे हो भने मान्छे जस्तो मैले बिहेभ गर्नुपर्छ, नत्र मैले मान्छे आफूलाई किन भन्ने। त्यस्तै राष्ट्रले राष्ट्र भन्नलाई त्यसको चाहिँ सर्टेन क्राइटेरियाहरू हुन्छन्, त्यो मर्यादामा त्यो राष्ट्र बस्नुपर्छ। त राष्ट्र भनेको आफैमा माटो त राष्ट्र होइन, जनता पनि मिलेर राष्ट्र बन्या हुन्छ। त्यो जनताले त्यो मर्यादाहरू बुझेको हुन्छ र पालन गर्नुपर्छ। त्यो पालन गराउनमा राष्ट्र चाहिँ सबभन्दा पहिले जिम्मेवार हो। जस्तो भनौँ कि अब यो परराष्ट्रिय प्रोटोकलका कुराहरू अहिले हामी हेरौँ न, अहिले बिचमा चाहिँ नेपालमा धेरै नै मर्यादा नागेका कुराहरू हामी देखिरहेछौँ। दुईवटा हाम्रा सांसदहरू पार्लियामेन्टेरियन युरोपमा कहाँ एउटा मिटिङमा गएर थाहै नदिएर पार्लियामेन्टलाई सुर्कुरुक्क जानुभयो, आएपछि फेरि चाहिँ क्षमा याचना गर्नुभयो। काहीँ कुनै भिजिट हुन्छ, त्यो मान्छेलाई कुन किसिमको भिजिट हो थाहा छैन, जुत्ता नै अर्को लगाइरहेको हुन्छ, टोपी नै अर्को लगाइरहेको हुन्छ, लुगा नै अर्को लगाइरहेको हुन्छ, इत्यादि अनेक कुराहरू नमिलेको हुन्छ के। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्तो किसिममा जानु हुँदैन। यो राष्ट्रको जुन मर्यादा हो त्यो पनि मर्यादा डिफ्रेन्ट एसेलनमा, एसेलन भनेको डिफ्रेन्ट स्टेजेसहरूमा छ। जस्तो चाहिँ यो स्टेटको कुरा हो कि यो जस्ट औपचारिक हो कि या अनौपचारिक हो, त्यस्तो किसिमले प्रोटोकल त्यस्तो किसिमले विभाजित भएर जान्छ।
मलाई तपाईँ लामो समयसम्म परराष्ट्रमा बस्नुभयो, एम्बेसडर पनि हुनुभयो, चिफ अफ प्रोटोकल पनि हुनुहुन्थ्यो। तपाईँको कार्यकालसम्म हेरिरहँदा त्यति बेलाको यो कूटनीतिक मर्यादाको अवस्था र अहिलेको अवस्थामा केही भिन्नता छ वा त्यतिखेर खराब थियो वा अहिले खराब छ वा अहिले राम्रो छ त्यतिखेर खराब थियो, के हो अवस्था?
यो त छर्लङ्ग सबैले सक्क राम्ररी कुरा सोध्नुभयो। सूर्यलाई उज्यालो भएको बेलामा सूर्य हो कि होइन भनेर सोध्दै हुनुहुन्छ। त्यसबेला यस्तो राम्रो प्रोटोकल थियो आजभन्दा 10-12 वर्ष या 15 वर्ष पहिला कि प्रोटोकल नमान्ने मान्छेलाई सजाय हुन्थ्यो, किन त्यो राष्ट्रको मर्यादा हो र राष्ट्रको सम्मान हो।
तपाईँले प्रोटोकल हामीले मानेनौँ भने तपाईँले राष्ट्रको अपमान गर्नुभएको हो र यदि तपाईँ राष्ट्रको अपमान गर्नुहुन्छ भने तपाईँ अपराधको भागी हुनुहुन्छ, दण्ड हुन्थ्यो हुन्थ्यो, कतिलाई चाहिँ डिग्रेड हुन्थ्यो, कसैको रोका हुन्थ्यो बढुवा, कसैको चाहिँ सरुवै भइहाल्थ्यो। यस्तो किसिम, किनभने तपाईँ राष्ट्रलाई अपमानित गर्न सक्नुहुन्न। अहिले राष्ट्र चाहिँ हाम्रो छिनछिनमा अपमानित भइरहेको।
गल्ती हाम्रै हो। मैले एकदमै स्ट्रेट प्रश्न सोधेँ, कुनै पनि वैदेशिक नियोगका प्रतिनिधि वा विदेशबाट आएका पाहुनालाई हामीले कसरी भेट्ने भन्ने कुरा ममा भर पर्छ, अथवा नेपालमा भेट्नु पर्यो वा नेपालका सरकारका व्यक्तित्वहरूलाई भेट्नु पर्यो भने हामीले तय गर्ने हो हाम्रो कूटनीतिक मर्यादा, राइट?
हजुर, दुईवटा कुरा छ। एउटा के भने एउटा इन्टरनेसनल प्र्याक्टिस छ है, एउटा इन्टरनेसनल प्र्याक्टिस कि जस्तो एउटा state head of the state आयो भने एउटा कन्ट्रीमा उसलाई कसरी रिसिभ गर्ने, नर्मल फेनोमेनन के हो, नर्मल प्रोसिड्युरहरू के छन्, अन्त के गरिन्छ भन्ने एउटा इन्टरनेसनल स्ट्यान्डर्ड एउटा हुन्छ। अर्को हाम्रो आफ्नै देशको संस्कृतिले दिएको केही मूल्य र मान्यताहरू हुन्छन्, त्यस्तो मिलाएर हामीले त्यसलाई लिएर जान्छौँ। तर कुनै पनि हालतमा बाहिरबाट आएको पाहुनालाई अपमानित नहोस्, त्यसलाई चाहिँ गलत नलागोस् भनेर त्यो कुरा हामी ध्यान दिइरहेको हुन्छौँ।
राइट, म तपाईँसँग आउँछु। यादवजी, तपाईँ राजनीतिलाई पनि बुझ्नु भएको छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र परराष्ट्रका जानकार हुनुहुन्छ। तिनै कुरालाई जोडेर मैले सोधेँ, राजनीति गर्ने व्यक्तिहरूलाई कूटनीतिक मर्यादा थाहा छैन भनेर भन्न सकिने अवस्था छैन। थाहा पाएर पनि चाहिँ कूटनीतिक मर्यादालाई चाहिँ किन चाहिँ कायम गर्न चाहिँ उहाँहरू असफल हुनुहुन्छ वा मान्न किन तयार हुनुहुन्न?
राम्रो प्रश्न। हामी कहाँ सबभन्दा पहिलो समस्या भनेको यो क्षेत्रमा के छ भने कूटनैतिक मर्यादाभित्र नरहे के हुने भन्ने प्रश्न हो। अघि कुरा आइसक्यो, त्यसको चाहिँ दण्डको व्यवस्था छैन। हामी सामान्यतया यसलाई कसरी लियौँ भने सडकमा हिँड्दाखेरि लेन अनुशासन पालना गरिएन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ, मरिन्छ, घाइते त हुन्छ नै, या कारबाहीको भागी हुन्छ। त्यस्तो भयो भने लेन अनुशासन मानिन्छ। हामी कहाँ यो लेन अनुशासन डिप्लोमेसीभित्र कायम भइसकेको छैन। यसका कारक तत्त्वहरू के के होलान् भने हिजोका दिनमा एक खालको स्थिरताको कारणले गर्दाखेरि यो अनुशासन, लेन अनुशासन कायम थियो। यो बिचमा प्रोट्र्याक्टेड ट्रान्जिसन प्लस इन्स्टेबिलिटी पनि छ। त्यस्तो अवस्थामा भइ के रहेछ भने लेन अनुशासन नमान्ने। हामीले के बुझ्न जरुरी छ भने मलाई कसैले व्यक्तिगत रूपमा विदेशको कुनै कूटनीतिक नियोगको मान्छेले उसको कार्यालयमा, उसको अफिसमा किन भेट्न चाहन्छ? मेरो त एउटा संस्था छ नि, उसलाई आवश्यकता हो भने उसको आवश्यकता अनुसार त्यो संस्थामा के गरौँ, यो विषयमा म तपाईँसँग कुरा गर्न चाहन्छु। यस्तो थुप्रो हुन्छ। जस्तै यसै पालि केही दिन अगाडिको कुरा हो, एउटा राजदूतले राजदूतावासबाट फोन आयो। खास गरी उनको चासो के रहेछ भने कम्युनिस्ट पार्टीले अब नेपालको अर्थनीतिलाई कसरी डिल गरेर लिएर जान्छ, प्राइभेट सेक्टरलाई कसरी लिन्छ, एमालेको इकोनोमिक पोलिसी के हो भन्ने बारेमा कुराकानी गर्नु रहेछ। हुन्छ, म आउनुहोस् त्यसो भए तपाईँ अफिसमा भने मैले अफिसमा बोलाएँ। एक घन्टा जति कुराकानी भयो। हाम्रा दस्तावेजहरूले जे कुरा उल्लेख गरेको छ म त्यसको व्याख्या विश्लेषण गरेँ, उहाँ सन्तुष्ट भएर जानुभयो। हाम्रा ठाउँहरू छन्, अफिसहरू छन्, ठिक छ, आवश्यकता हो भने त्यो अनुसार जिम्मेवारी अनुसारको कुरो गर्ने हो। म पार्टीको विदेश विभागसँग सम्बन्धित मान्छे भएकाले पार्टीको दस्तावेजीय नीति के हो त्यो बारेमा उनीहरूले सोधपुछ गर्नु सामान्य ठान्छु। बाँकी अरू सबै सांसदहरू परराष्ट्र विज्ञहरू होइनन्।
मलाई एकदमै स्ट्रेट फेरि प्रश्नमा दिमागमा आयो, कुनै विदेश वा वैदेशिक कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग भेट्दा त्यहाँ व्यक्तिगत कुरा पक्कै पनि हुँदैन, क्लियर छौँ नि हामी यसमा?
एकदम एकदम व्यक्तिगत कुरा हुँदैन।
दुई देशको बिचको कुरा होला, आर्थिक, सामाजिक, राजनैतिक सम्बन्धका कुरा होला, जियो पोलिटिक्सका कुराहरू होला वा गिभ एन्ड टेकका कुराहरू होला, त्यो पनि राष्ट्रिय हितमा, त्योभन्दा बाहेक केही त हुँदैन होला नि।
रिसिप्रोकल इन्ट्रेस्ट र बेनिफिटभन्दा बाहिरका कुराहरू सामान्यतया हुँदैनन्, नहुनुपर्ने हो,
हुँदैन नि, नहुनुपर्ने हो। दुइटै कुरा हो, हुनु हुँदैन, नहुनुपर्ने हो।
नहुनुपर्ने हो।
दुइटै कुरा भइरहँदा त हाम्रा नेताहरूलाई लस्करै कहिले होटलमा, कहिले रेस्टुरेन्टमा, कहिले आफ्नै बेडरुममा, कहिले चाहिँ जानकारी नै नभएर चाहिँ सिधै चाहिँ कुनै घटनाक्रमको विषयवस्तुलाई लिएर यहाँका कूटनीतिक नियोगका प्रतिनिधिहरू सिधै चाहिँ एक्सिसमा पुगिराखेका हुन्छन्। यो चाहिँ त कूटनीतिक मर्यादाभित्र त पर्दैन होला नि त।
यो मामलामा चाहिँ how dare I say that they cannot understand about the norms of diplomacy, यो भन्न सक्दिनँ म, कसरी आँट गरौँ तिनीहरूलाई थाहै छैन भनेर। तर म यति चाहिँ क्लियरली तपाईँसँग के भन्छु भने दुई देशका हितहरूको विषयमा हाम्रा अघि तपाईँले भनिसक्नु भएको छ, तपाईँले आफै त्यो देशको डोमेस्टिक पोलिसी के हो, त्यस देशको उत्थानका लागि त्यही सन्दर्भमा परराष्ट्रबाट हामीले चाहेका चिज के, अन्तर्राष्ट्रबाट हामीले चाहेका चिजहरू के हुन्, त्यो चिजहरूको बारेमा डिल गर्ने हो। त्यो डिल गर्दा कुनै एउटा सांसदले व्यक्तिगत रूपमा डिल गर्ने नै होइन। अब हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको के हुन्छ भने इन्टरनेसनल डिलिङ चाहिँ वान डोर सिस्टममा हुनुपर्छ परराष्ट्र मार्फत,
अर्को एउटा महत्त्वपूर्ण कुरा उठान गर्न माने, तपाईँ एउटा देशको प्रतिनिधि हुनुहुन्छ, म एउटा यो देशको सामान्य नागरिक वा सरकारी ओहदामा छु, सामान्य यो ओहदामा, र तपाईँ हामी बिच कुरा भयो देशको हितमा वा कुनै विषयवस्तुलाई लिएर। यदि देशको हितमा हो भने तपाईँ दुईजना, हामी दुईजना बिच गोप्य केही पनि हुँदैन र व्यक्तिगत लाभ हानिका केही विषयवस्तु हुँदैनन् भने यो विषयको उठनेस राख्नको लागि वा परराष्ट्र हामीसँग एउटा चाहिँ अथोरिटी भइरहँदा एकजना परराष्ट्रको मान्छे राख्नलाई हामीलाई के कठिनाइ?
पटक्कै नहुनुपर्ने। र सबभन्दा पहिलो कुरा त दुई देशको बिचमा भएका कुराहरू भर्बेटिम तयार हुनुपर्ने। तपाईँ र मैले के कुरा गऱ्यौँ त्यो चाहिँ फाइल हुनु पर्यो नि। भोलि हामीले के कुरा गऱ्यौँ, हामी त सधैँ बाँचिरहँदैनौँ नि। हाम्रो बिचमा सम्बन्धहरू कसरी विकसित भएका थिए र कहाँसम्म पुगेका थियौँ र अघिल्लो पटक तपाईँको ठाउँमा अर्को कोही आउँदा मेरो ठाउँमा अर्को कोही जाँदाखेरि हाम्रा हिजोका कुराकानी के भएका थिए र त्यसका आधारमा हामी अगाडि बढ्न सक्छौँ। तर हामी भर्बेटिम तयार गर्ने कुरा गरिराखेका हुँदैनौँ। मलाई थाहा छैन यो किन भइरहेछ। खास गरी सरकारी उसमा पनि, परराष्ट्र मन्त्रालयमा पनि त्यति मात्रै नभएर पार्टीकै विभागहरूमा पनि हुन्छ नि। पार्टीका विभागमा पनि विभागका प्रमुखहरूलाई, विभागका सचिवहरूसँग भेटघाट गर्ने मान्छेहरू त आउँछन् कूटनीतिक नियोगका, उनीहरूसँग कुराकानी हुँदाखेरि पनि के कुरा भएको थियो त, उसँग के विषयमा कुरा भएको थियो भन्ने कुरा भर्बेटिमै हुनुपर्छ। ए वान टु वान मात्रै होइन। त्यस्तो हामी कहाँ होला मानौ एकछिनका लागि युद्धका लागि तयारीको अवस्था छ, त्यतिखेर सेक्युरिटीको सवालमा छुट्टै कुरा गर्नु परे भयो भने वान टु वान होला, तर त्यो पनि एकजना कोही न कोही सम्बन्धित क्षेत्रको मान्छे हुनुपर्छ र भर्बेटिम हुनुपर्छ भन्ने दाबी गर्छु म चाहिँ। यस्तो एक्लै एक्लै भेटेर एक्लै कुराकानी गर्ने, झाँक्रीले बगरमा गएर औषधि कुटेर पिँधेर लिएर आएर खान दिएको कुरो त होइन नि त। यो त के हो भने राष्ट्रको चिज हो, राष्ट्रको विषय हो।
एउटा सिम्पल इक्जाम्पल दिन्छु, त्यसपछि म अगाडि बढ्छु। ट्रम्प र मोदी बिच कश्मीर इस्युलाई लिएर ट्रम्पलाई चाहिँ मोदीले चाहिँ मेडिएटर बनिदिनुहोस् भनेर भन्यो वा भनेनन् भन्ने कुरा मोदी वा ट्रम्पलाई मात्रै थाहा छ। पाकिस्तानको प्रधानमन्त्री चाहिँ अमेरिका भ्रमणमा जाँदा दुईजना बिचमा कुरा हुँदा चाहिँ ट्रम्पले चाहिँ भनेका रहेछन् इमरान खानलाई, मोदीजीबाट यस्तो अफर आयो, इन्डियाको हाउसमा त्यसले चाहिँ तुफान ल्यायो र त्यहाँ इन्डियाका परराष्ट्र मन्त्रीले त्यस्तो केही पनि कुरा हामीले हाम्रो तर्फबाट गएको छैन भन्ने कुराको चाहिँ उहाँले स्पष्टीकरण दिनुभयो र अन्तिममा गएर चाहिँ के अरे व्हाइट हाउसले पनि यो कुराको चाहिँ क्लियरेन्स गर्नुपर्ने अवस्था आयो कि यो कश्मीरको इस्यु दुई देशको इस्यु हो, त्यसमा अमेरिकाले चाहिँ बोल्नुपर्ने आवश्यक छैन र उनीहरूले चाहिँ हाम्रो मेडिएटिङको आवश्यकता महसुस गर्यो भने हामी चाहिँ गर्न तयार छौँ, तर अहिले त्यस्तो चाहिँ अवस्था छैन भन्ने अवस्था सिर्जना भयो।
यो कन्फ्युजन त्यहाँ पनि देखियो र हाम्रोमा त त्यो कन्फ्युजन धेरै ठुलो, एकदमै लामो लाइन छ हामीसँग त्यसको। त्यो कुरा हामी कहाँ त बारम्बार हुँदै आएको छ नि, होइन र?
हो, यसले के बुझ्नु पर्यो भने त्यहाँ एकैपटक हुँदा पनि हङ्गामा त भयो, भारतीय संसदमा हङ्गामा भयो,
हाउसमा का मान्छेलाई त थाहा हुनु पर्यो नि, को मान्छेसँग भेट्यो भन्ने कुरा त थाहा हुनु पर्यो नि, के विषयमा कुरा भयो भन्ने कुरा त थाहा हुनु पर्यो।
त्यही त भन्दैछु म,
दुईजना बिच भएको हो भने अहिले त अब झुटो बोल्नलाई सजिलो हो नि त।
त्यही त हङ्गामा भयो ती भने हामी कहाँ चाहिँ करिब करिब यस्तै हो भन्ने खालको हङ्गामा सङ्गामा हुन छोडेको छ। हङ्गामा हुन्थ्यो भने अघि ठाकुरजीले एउटा उठाउनु भएको थियो इस्यु, दुई सभासदहरूको, म उनीहरूको नाम लिन चाहन्न। त्यो इस्यु गर्मागरम हुनुपर्थ्यो, यहाँ कारवाही हुनुपर्थ्यो, किन चुपचाप छ? के सांसद सङ्ख्या घट्छ या विपक्षीमा मत जान्छ? प्रश्न के हो? यसलाई कसरी डिल गर्ने? यस्तो खालको छाडापना तपाईँ जतिखेरसम्म चल्न दिनुहुन्छ त्यतिखेरसम्म के भएको थियो, राष्ट्रहितमा भयो कि राष्ट्रहितमा भएन कि के कुरा भयो, त्यसलाई कसरी प्रिजर्भ गरेर राख्ने र भोलिका दिनमा ती चिजहरूलाई कसरी र प्रयोग गर्ने भन्ने चिज अहिलेसम्म बन्न सकेकै छैन। यो चिज हुनु हुँदैन। अहिले पनि राजनेताहरूले
हामीसँग चाहिँ कूटनीतिक आचार संहिता 2068 बनाइएको छ, लागू पनि भएको होलान् भन्ने चाहिँ मलाई लागेको छ, तर पालना चाहिँ कसैले गर्नुहुन्न है?
हामीका कतिपय चिजहरू चाहिँ के हुन्छन् भने बनाइन्छ, त्यसलाई पालना नगर्दाखेरि सजाय पनि हुँदैन, त्यसको बारेमा क्षतिपूर्ति पनि कहीँबाट गर्नु नपर्ने भएकाले सायद यस्तो भइरहेको।
ओके, वेल डाक्टर ठाकुर, अन्यत्र देशहरूको परराष्ट्र र कूटनीतिक मर्यादाहरूको अध्ययन गर्दा वा कुनै पनि देशको वैदेशिक नियोगका कूटनीतिका प्रतिनिधिहरू चाहिँ सोही देशमा बसोबास गरिरहँदा एउटा सर्टेन एरियाभित्र बाँधिएर राखेको जस्तो हुन्छ अथवा खुल्ला जेलको रूपमा चाहिँ खाँदिएर राखेका हुन्छन्। भेट्ने कुरा त अलिक धेरै परको कुरा भयो, एक्सेस दिने कुरा त धेरै परको कुरा भयो, तर हामी कहाँ विदेशबाट यहाँ आएर स्थायी कूटनीतिकका रूप प्रतिनिधिका रूपमा रहेका व्यक्तिहरू कसरी यो दुस्साहस गर्न सफल हुन्छन् कि हाम्रा नेताहरूको बेडरुमसम्म पनि उहाँहरूको चाहिँ डाइरेक्ट एक्सेस हुँदो रहेछ, कसरी सम्भव हुँदो रहेछ? तपाईँलाई मैले यो प्रश्न सोधेँ किनभने तपाईँ चिफ अफ प्रोटोकल हुनुहुन्थ्यो, तपाईँले यो कुराको चाहिँ राम्ररी जानकारी छ र तपाईँ पूर्व राजदूत पनि हुनुहुन्छ, आफै पनि विदेशमा बस्नु भएको छ। तपाईँ कस्तो अवस्थामा बस्नु भएको थियो र तपाईँ हाम्रो देशमा आएका राजदूतहरूको कूटनीतिक नियोगका प्रतिनिधिहरूको हैसियत कति हुँदो रहेछ, कसरी चाहिँ यो डेयरिङ गर्दो रहेछ?
अरुणजी, तपाईँले जुन आज यो वार्ता कुराहरू गर्नुभएको छ नि, साह्रै गम्भीर कुरा यो राष्ट्रको लागि हो। यो यसलाई म चाहन्छु कि एकदम गम्भीरतापूर्वक नै एउटा छलफल गरेर एउटा सर्टेन कन्क्लुजनमा जाउँ। त्यसैले म यताउति पेरिफेरीमा नगएर म टक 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 कुरा गर्छु। जस्तो सबभन्दा पहिला के गर्नु पर्यो भने यो कूटनीतिक मर्यादा, प्रोटोकल इत्यादि भनेको मान्छेले जेनरली के बुझ्छ भने टेबल म्यानर, भोज खाएको बेलामा यो पनि हो। तर हामीले बुझ्नुपर्ने कुरा हो, एउटा टेबल भोजमा टेबल म्यानर जो हुन्छ त्यो हाम्रो मान्छेले जाने हुँदैन। त्यसलाई पनि तपाईँ प्रश्न उठाउनुहोस् कि किन जानेन, बोलचाली आउँदैन, लुगाफाटा लगाउन आउँदैन, इटिकेसी थाहा छैन कि कसरी कुरा गर्ने, के गर्ने, एउटा महिलासँग कसरी कुरा गर्ने, यी सब कुराहरू प्रोटोकलमा आएका र हाम्रा मान्छेहरू, हाम्रा चाहे त्यो माथिका जति निकायका मान्छेहरू छन्, धेरै मान्छे अनभिज्ञ छन्। पुराना पुराना मान्छेले त थाहा छ, तर अहिले के भयो भने नयाँ ब्लडहरू धेरै आइसके। नयाँ ब्लडहरू धेरै आएपछि, नयाँ जेनेरेसन आएपछि त नयाँ जेनेरेसनलाई हामीले के गर्नु पर्थ्यो भने सिकाउनु पर्थ्यो। यो राष्ट्रको जिम्मेवारी हो। ऊ त बिए पास एमए पास गरेर आएको हो। म पनि एमए पास गरेर परराष्ट्रमा जाँदाखेरि केही जान्दैन थिएँ, तर म त्यहाँ सिक्दा सिक्दा मान्छेले सिकाएर बाहिर मलाई तालिम दिएर हन्टर खाएर अनि मैले सिकेँ, म दण्ड पनि पाएँ, सबै गरेँ। तब म सिकेँ कि राष्ट्रले कसरी लिएर जाने र अरू देशसँग कसरी तुलनात्मक रूपमा जाने। यो कुराको भनेको अर्थ के भयो भने राष्ट्रको यो जिम्मेवारी हो। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, संसद दुइटै पार्लियामेन्टको संसद त्यसपछि हरेक मन्त्रालय, परराष्ट्र मन्त्रालय, यिनीहरूको एउटा चाहिँ जस्तै अघि तपाईँले आचार संहिता कुरा गर्नु, हामीले धेरैचोटि आचार बनायौँ, पहिले पालन गर्थ्यौँ, अहिले पालन गर्दैनौँ। तपाईँको यसैमा प्रश्न छ कि पालन किन हुँदैन भन्ने कुरा, बेडरुमसम्म या कहाँसम्म सोधेन सोधेर किन जान्छ भन्ने कुरा। त्यो म त्यही सब कुराको यो बहुत गम्भीर कुरा हो। राष्ट्रको मर्यादा खस्किँदै गइरहेछ। भोलि चाहिँ अब के भने बाहिर त नेपालको मर्यादा धेरै तल गइसकेको छ, जुन कति माथि थियो। त अब कसरी बुझौँ त, यो टेबल म्यानर, खानापिना, बहस, कपडा लत्ता इत्यादि एक ठाउँमा छ, एउटा विदेशीसँग गर्ने हाम्रो बिहेभ अर्को चिज हो, plus state to state relation अर्को चिज हो। यो तिनवटा चिज हामी मिलाएर प्रोटोकल लिएर हिँडिरहेको हुन्छ। स्टेट टु स्टेट हाम्रो अफिसियलहरू, डिप्लोमेटहरूको डिप्लोमेट रिलेसन र म्यानरहरू, इटिकेसीहरू, टेबल म्यानर अथवा जे जे छ गर्नुपर्ने त्यो कुराहरू, यो तिनटैमा हामी अहिले फेल भइरहेछौँ। यसको प्रमुख जिम्मेवारी म सरकारलाई भन्छु। जसले गरे उसको त गल्ती हो, किन गल्ती गर्यो त्यो, उसले दण्ड पाउनै पर्छ। तर कुरा के भने हामी उसलाई लायक बनाए कि बनाएनौँ। अब नयाँ नयाँ भर्खरका जेनेरेसन बिए पासका यदि एमपिजहरू आउनुभएछ भने उसले बिचराले केही पनि थाहा छैन। मैले उसको बचाउ गरेको होइन, गल्ती गर्नुपर्छ भने दण्ड पाउनुहोस्, तर हामीले कहाँ सिकायौँ त्यसलाई? त्यो यो कुरा चाहिँ हामीले एउटा पोइन्टमा मैले भनेको, एउटा परराष्ट्रले अहिले institute of foreign affairs छ हाम्रो परराष्ट्रमा, उसले ठुलो चाहिँ एउटा एक महिनाको तालिम व्यवस्था गर्नुपर्छ। सबै ठाउँका मुख्य मुख्य मान्छेहरूले चाहिँ एक एक घन्टा 2 घन्टा ल्याएर तालिममा दिने, एक महिनासम्म चलाएर सबै कुरा सिकाउने, टेबल म्यानरदेखि लिएर कपडा लत्तादेखि लिएर खानपिनदेखि लिएर कुराकानी गरेदेखि महिलाको व्यवहारदेखि स्टेट टु स्टेट रिलेसन र एम्बेसीदेखिको सम्बन्ध, यी सब कुरा हामीले सिकाउनुपर्छ कि। अहिले मैले त तपाईँले मलाई सोध्नुभयो भने यी सब जानेकै छैनन् भन्छु म, एक्सेप्ट जो मान्छे सिनियर छन्, सिनियरहरूलाई अहिले पनि धेरै कुरा थाहा छ।
तर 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 तपाईँले यो कुरा भनिरहँदा डेटा र व्यवहारिक रूपमा एउटा कुराले के देखिन्छ भने जो जति बढी जानेका छन् परराष्ट्रको यो मर्यादाको बारेमा तिनी बढी चाहिँ अझै मर्यादा उल्लङ्घन गरेको देखिन्छ।
हजुर, त्यही त म भन्दैछु अहिले।
बरु नयाँ आएका सांसदहरूलाई चाहिँ ओहो यसो गर्दा डर पो होला कि वा केही होला कि भने चाहिँ अलिकति त्रासको अवस्था चाहिँ हो, डराएको अवस्था चाहिँ हो। तर पुराना चाहिँ पाकाहरू चाहिँ हामीले गर्दा चाहिँ के फरक पर्छ र वा गोप्य रूपमा भेट्न पाउँदा चाहिँ बढी चाहिँ रोमाञ्चित र बढी चाहिँ अझै खुसी भएको र आफूलाई चाहिँ मेरो एक्सेस त खत्रै रहेछ भनेर अनौपचारिक रूपमा कहिले चिया गफ गर्दा चाहिँ ठ्याक्कै चाहिँ ती भाषा प्रयोग गरेको हामी सुन्छौँ।
ठिक छ, एक्ज्याक्टली एक्ज्याक्टली हो, यो त म त यो भोगेका कुरा हो। म त आफै चिफ अफ प्रोटोकल, त्यस बेला राजाको जमाना थियो, झन् गाह्रो थियो चलाउनलाई, प्रधानमन्त्री ए हो दुनियाँ दिवाना गर्दाखेरि झन् गाह्रो थियो त्यो के। अब यही कुरा म बताउँछु तपाईँलाई। यो के भने एउटा त मैले के भने हाम्रो नयाँ जेनेरेसनलाई थाहा छैन, त्यो सरकारको जिम्मेवारी हो, सिकाउनुपर्छ। परराष्ट्रको कुरा गर्नुभयो, परराष्ट्रमा पनि नयाँ जेनेरेसन छ, त्यसलाई धेरै कुराहरूको ग्याप छ। किनभने अचानक त्यो यो त्रिभुवन युनिभर्सिटीको बिए एमएको क्लासमा प्रोटोकल पठाएर पठाउँदैन, अन्तर्राष्ट्रिय सम्बन्धका इतिहास र भूगोल पढाएर पठाउँछ। त्यो त सिकाउनु पर्यो। जस्तो मैले सिकेँ, कसरी सिकेँ? म फ्रान्समा गएँ पढ्नलाई, सरकारले मलाई पढायो, त्यहाँ गएर पढेर सिकेर आएँ, अनि यहाँ सब मान्छेले सिकाएँ। अब भनेपछि के हुनु पर्यो भने सरकार एउटा जिम्मा लिनु पर्यो, सबै ठाउँको संस्थाको मान्छेहरूलाई बोलाएर जो जो जरुरी जरुरी मान्छे छन् अनि यो एक वर्षको कोर्स गरेर
ठिक छ, ल यसको अर्को पाटो पनि मलाई सोध्न मन लाग्यो।
होइन। यो अर्को तपाईँले इम्पोर्टेन्ट कुरा बताइदिउँ म।
हामी
त्यसपछि के भने अब कोही कोही मान्छेले मिचिरहेछ। जस्तो अस्ति चाहिँ हाम्रो राष्ट्रपति नै चिन जानुभयो, एउटा खालि झलक हेर्नुहोस् के के भयो त। मैले यसो टिभी मात्रै हेर्दाखेरि मैले के थिएँ, राष्ट्रपति जब ओर्लिनुहुन्छ एक ठाउँमा राष्ट्रपतिसँग 25 जना चाहिँ मौरी जस्तो ओर्लिन्छ। फेरि उहाँ स्टेट भिजिटमा जानुहुन्छ, राष्ट्रपतिलाई एक्लै सिङ्गल ओर्लिन दिनुहोस्, क्यामेरा फोकस त्यहाँ हुन्छ, उहाँ बिस्तारै ओर्लेर आउनुहुन्छ, को मान्छे रिसिभ गर्न आएछ रिसिभ गरेर मान साथ लग्छ, अनि बिस्तारै अर्को मान्छे ओर्लिनुहोस्। ए अरू मान्छे त 10-12वटा राष्ट्रपतिको पछाडि धक्का मारेर ओर्लेर फोटो खिच्न थाल्यो। यो प्रोटोकल हो। राष्ट्रपतिको मैले कुरा गरेँ, अहिले भर्खर तपाईँले लेटेस्ट कुरा बताउँदैछु र म भ्युवरलाई भन्छु, हामी रिसाउनु हुँदैन, गल्ती छ भने हामीले मान्नुपर्छ, देशलाई सुधार गर्नु पर्यो। राष्ट्र हाम्रो गोता खाइरहेछ। राष्ट्रपतिको त्यो चिनियाले के खुब राम्रो भन्यो होला, अनि then after आयो
त्यति मात्रै होइन, तपाईँले यो जे जति कुरा गरिराख्नु भएको छ यो चाहिँ देख्ने कुरा भयो, तर महत्त्वपूर्ण अर्को पाटो के देखिन्छ भने हाम्रा राजनीतिक दलका नेताहरू वा हाम्रो परराष्ट्रले कुनै पनि पत्राचार गर्दा वा कुनै अफिसियल लेटर लेख्दा त हामी चाहिँ चुकेको देख्छौँ हामी।
हो, Right right. अब म त्यही यो यति भास्ट सब्जेक्ट तपाईँ लिनुभएको छ कि सायद हाम्रो एक घन्टाको कुराकानीमै सब आउँदैन, तैपनि म अन्डरलाइन मात्रै गर्छु किनभने बहुत गम्भीर कुरा तपाईँले उठाउनु भएको। जस्तो अब मान्छे मान्छेसँग भेट्दाखेरि राजदूतले प्रधान कोही मन्त्रीलाई भेट्दाखेरि त्यो परराष्ट्रको थ्रु आउनुपर्छ, त्यो आचार संहिताले भन्छ। आउँदैन भने त्यो मान्छेले भेट्नु हुँदैन र त्यो भेट्यो भने प्रधानमन्त्रीले त्यो मान्छेलाई, त्यो मन्त्रीलाई तपाईँले किन यो गर्नुभयो, उसले चाहिँ माइनस गरिदिनुपर्छ, कुनै दण्ड पाउनुपर्छ। त त्यो त गर्नु पऱ्यो नि। परराष्ट्रमा नसोधे तपाईँ किन गर्नुभयो? त्यो मन्त्री जाँदाखेरि त्यहाँ गएर एम्बेसडर गयो भेट्न, एउटा परराष्ट्रको मान्छे नोट लिन आएन भने त्यो मान्छे किन आएन, के भएको थियो? जस्तो तपाईँ मेरो जमानामा कुरा गर्नुहुन्छ, म 40 वर्ष अगाडि कुरा गर्छु। हामी त जस्तो भेषबहादुर थापा अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला, एउटा कोही म एम्बेसडर गयो भेट्नलाई, अब म चाहिँ त्यो हेर्ने देश भएको हुनाले म दौडेर गएँ सिंहदरबार, सिंहदरबार दौडेर गएँ, बाटोमा जाम पऱ्यो। पहिले हामीलाई गाडी साडी पनि दिँदैन थियो, यता चढ्यो उता चढ्यो उता चढ्यो गरेर जे गरेर चाहिँ म 5 मिनट लेट पुगेँ। त्यो राजदूत 5 मिनट वेट गरेँ, तर मन्त्रीले उसँग कुरै गरेन। हेर्नुहोस् इक्जाम्पल, ए परराष्ट्रलाई कहाँ गयो कहाँ गयो, 5 मिनटपछि पुगेँ म। त मैले त भनिनँ कि मसँग गाडी छैन केही छैन, म बसमा चढेर आउँदैछु लट्केर, यो सब कुरा भनिनँ मैले, तर म 5 मिनट लेट गएँ। तर त्यहाँ कुरा भएन, भरबेटा मैले नोट गरेँ, बताएँ, गएँ। त्यसपछि मन्त्रीले मलाई सोध्नु, तपाईँ किन लेट आउनुभयो? मैले भने मसँग केही छैन, म टाइममै हिँडेँ हो, म बसमा आउँदा आउँदा यस्तो भएको हो है। भनेपछि त्यो रेकर्ड राख्ने र त्यो थ्रु कसको, परराष्ट्रको थ्रु आउँछ।
ओके राइट, यो पाटोपछि चाहिँ म फेरि पनि यादव शर्माजीसँग आएँ। यादवजी, एकछिनको लागि मानौँ हामीलाई परराष्ट्रको जानकारी छैन, हामी चाहिँ पाको भएको छैनौँ, हामी चाहिँ अझै चाहिँ परराष्ट्रमा सिक्दैछौँ, हामी सिक्ने क्रममा छौँ वा हामी थोरै सिकेका छौँ, धेरै देखावटी गरिराखेका छौँ। तर जो विदेशका कूटनीतिक नियोगका प्रतिनिधिहरू यहाँ आउनुहुन्छ, ठुल्ठुला देशका, ती व्यक्तिहरूलाई, ती पात्रहरूलाई, ती प्रतिनिधिहरूलाई त कूटनीतिका त धेरै कुराहरू थाहा हुँदो हो, उहाँहरू त विज्ञ हुनुहुन्छ होला, त्यही भएर यहाँ चाहिँ पठाउनु भएको होला। उहाँहरूलाई त कम्तीमा यो थाहा होला नि त, मैले यो देशको कुनै नेता भेट्नका लागि, यो देशको कुनै मन्त्री भेट्नका लागि या यो देशका कुनै पार्टीका नेता भेट्नका लागि गेटवे भनेको मेरो परराष्ट्र हो। मैले परराष्ट्रबाट पर्मिसन लिनुपर्छ वा परराष्ट्रलाई मैले जानकारी दिनुपर्छ वा परराष्ट्रलाई मैले नोटिस दिनुपर्छ कि मलाई भेट्न समय मिलाइदिनुहोस् वा म भेट्न चाहन्छु भन्नेसम्म त न्यूनतम कुरा हो नि यो त। त्यो न्यूनतम कुरा पनि पुरा गर्नलाई के को कठिनाइ? किन हामीलाई हेप्या हो, हामीलाई चाहिँ कमजोर भनेर चाहिँ पेल्या हो?
यो अत्यन्त गम्भीर प्रश्न तपाईँले उठाउनु भएको। योभन्दा अगाडि थोरै अगाडि म फर्किने भएँ, तपाईँको अघिल्लो प्रश्नको उत्तर पुरै रूपमा पुगेन कि भन्ने मलाई लागेको छ। सबभन्दा पहिलो कुरो डिप्लोमेटिक नर्म्सहरूको परिपालना गर्ने सवालमा हामी कमजोर छौँ, जान्दैनौँ, थाहा छैन भन्ने कुरोसँग म सहमत छैन। त्यस्तो हुँदैन। यदि त्यस्तो हो भने डिप्लोमेटिक सेक्टरमा उसले काम गर्नु नै भएन नि। म यो गर्दिनँ भन्नु पऱ्यो नि। तपाईँले पढेको चाहिँ उत्तर मध्यमा संस्कृतमा, अनि तपाईँ जानुहुन्छ सचिव पड्काउन साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीमा, कहाँ हुन्छ त्यसो गरी? जान्नु पर्यो नि। यी समस्याहरू नजानेका मान्छेहरूले नजान्ने कुरा पनि हुन्छ। मैले एउटा के भोगेको छु भने कुनै एउटा एक ठाउँको यात्रामा म पनि थिएँ, 5 स्टार होटलमा हामीलाई व्यवस्थापन गरिएको थियो बस्न, अनि हाम्रा लागि एउटा छुट्टै डिनर टेबल रिजर्भ थियो। डिनरको समयमा मेरो टिमका दुईजना साथी चाहिँ हाफ प्यान्ट र टी सर्ट लगाएर झर्दै छन्। अलि ढिलो गरे, कहाँ गए यिनीहरू भनेर म खोज्न गएको, यसो हेर्ने बित्तिकै मैले के गरेँ भने, अनि तिमीहरू बाउसे गर्न हिँडेको कोदालो कोदाली त छैन, कहाँ हिँडे डिनर खान? यो लेभलको मान्छे यस्तै लुगा लगाएर डिनरमा बस्छ भनेपछि भएन भएन। त्यस पछाडि तुरुन्तै उनीहरूले त्यो चेन्ज गरेर आए। बेलुका हामी बस्यौँ, अहिलेका परराष्ट्र मन्त्री र म थियौँ, अरू पनि साथीहरू थिए। अनि त्यस पछाडि बेलुका हामीले सामान्य यो टेबल एटिकेटको बारेमा कसरी के गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ, नजानेको पनि हुनसक्छ। तर मैले अघि पनि भने, परराष्ट्रसँग सम्बन्धित सवालमा परराष्ट्र मन्त्रालयले नै डिल गर्नुपर्छ, वान डोर नै हुनुपर्छ, अरूले गरेर हुँदैन। त्यहाँ के के ट्रेनिङ पुगेको छैन, अघि ठाकुरजीले भन्नुभयो आइएफए छ, इन्स्टिच्युट फर फरेन एफेयर्स, त्यसले कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, ट्रेन्ड गर्न सक्छ र सम्बन्धित राजदूतहरूले अथवा डिप्लोमेटिक मिसनका मान्छेहरूले कसैलाई भेट्न खोज्दा उसको भेटघाटको व्यवस्था गर्ने भनेको उसले के गर्छ भने कुनै न कुनै जिम्मेवार मान्छेलाई भेट्ने न हो, जसलाई पायो त्यसलाई सडकको मान्छे भेट्ने त होइन, त उसको एप्रोचमै हुन्छ त्यो मान्छे। कुराकानी गरेर एकजना मान्छे साथमा राखेर उसले उनीहरूसँगको बिचमा के कुरा भयो भन्ने बिल्कुल तय गर्नुपर्छ। अहिलेसम्म जे चिज छुटेको छ त्यो गलत भएको छ, त्यसलाई सच्याउनुपर्छ। अब यो मलाई लाग्छ केही सर्टकमिङ्सहरू होलान्, ल्याप्सेसहरू होइनन् होला, यी सर्टकमिङ्सहरूलाई सच्याउँदै अगाडि जानुपर्छ। र ऊ किन त्यहाँसम्म पुग्छ भन्ने प्रश्न हो।
दुईटा प्रसङ्गलाई फेरि उठाउँछ हो।
म सकिहालौँ। ऊ किन बेडरुमसम्म पुग्छ भन्ने हो तपाईँको अर्को प्रश्न। अहिलेसम्म भइ के रहेछ भने ऊ सजिलैसित त्यहाँसम्म प्रवेश पाइराखेको अवस्था छ भने उसले मसँग हटलाइन रिलेसन छ भन्ने देखाउन पनि खोज्दो, उसको पनि ती चिजहरूमा आफू लाभान्वित भएको ठान्दो हो र नै मिच्छ उसले, नजानेर त उसले मिचिराखेको छैन होला। यो तयारी, यो यसको लागि व्यवस्थापन हामीले गरिदिएका छौँ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। हजुर,
भेट्नु म भेट्दिनँ भन्न सक्ने त क्षमता त हामीसँग त्यो त रिजर्भ छ नि हामीसँग। म तपाईँ मलाई भेट्न चाहनुभयो, तपाईँ प्रोटोकल भएर आउनु भएको छैन भने चाहिँ तपाईँसँग म भेट्दिनँ, कृपया please come from this way भनेर त भन्न सक्छौँ नि हामी।
भन्नुपर्छ,
अहिले मलाई के लागिरहेछ, यो यति धेरै कुरा भए हामी कहाँ अहिलेसम्म हामीले भोगेको समस्याकै बारेमा कुरा भएको छ। सबभन्दा पहिलो कुरो म चाहिँ कहाँनिर हेर्छु भने हामीले हाम्रो इन्स्टिट्युसनलाई, तपाईँ पार्टी भन्नुहोस् सरकार भन्नुहोस् केही पनि, हाम्रो इन्स्टिट्युसनलाई this is the forum of people's emancipation, जनताको मुक्ति आन्दोलनका लागिको मञ्च हो कि अथवा तपाईँको सेल्फ रिडेम्सनको फोरम हो, के हो ठान्नुहुन्छ यसलाई? यदि तपाईँ पिपुल्स इमेन्सिपेसन फोरमको रूपमा यसलाई लिनुहुन्छ भने त्यो जनतासँग सम्बन्धित छ। इन्डिभिजुअल रिडेम्सन फोरम हो भने तपाईँको आफ्नो व्यक्तिगत चासो र हित कहाँ छ त्यही हेर्नुहुन्छ। यदि त्यसो नगर्ने हो भने सजिलैसित हामी के भन्न सक्छौँ भने I'm sorry, in this regard it will be better to talk with फलानु because he is the responsible person regarding this case हामी भन्न सक्छौँ। तर हामी भन्दैनौँ, भेट्ने भेटिहाल्ने, ठिक छ, हुन्छ हुँदैन त्यो बारेमा जान्दछौँ जान्दैनौँ, कमसेकम एक निम्ता भए पनि आयो भने कतै जान मिल्छ कि भन्ने खालको सोच हामीले पाल्यौँ भने हाम्रो यहाँभन्दा अच्छा दिन आउनेवाला छैन।
सुनिन्छ है, हेर्नुहोस् यो मेरो आरोप होइन, मसँग यसको एभिडेन्सहरू चाहिँ छैन, तर अपुष्ट समाचारहरू र देखिन्छ त्यो कहिलेकाहीँ चाहिँ त्यो चाहिँ प्रष्टै देखिन्छ दृश्यहरूमा। हाम्रा नेताहरू हाम्रै देशको सूचना लिक गर्नका लागि, सूचना दिनका लागि वा व्यक्तिगत डिल गर्नका लागि, व्यक्तिगत फाइदाको लागि चाहिँ भेट्न चाहिँ रुचाउनुहुन्छ। यदि राष्ट्रको हितमा हो भने त मान्नलाई त खासै गाह्रो हुनुपर्छ जस्तो त देखिँदैन।
पर्दैन।
त्यो जरुरी नै छैन कि त्यसो गरिरहनु पर्ने, जरुरी नै छैन। यदि म मेरो व्यक्तिगत हितभन्दा बाहिर निस्किएर त्योभन्दा माथि उठेर राष्ट्रको हितको कुरा गर्ने हो भने इस्यु के हो भने इस्युमा सबभन्दा पहिले त
आचार संहितामा चाहिँ प्रष्टसँग लेखिया छ, यदि तपाईँ कुनै विदेशीलाई भेट्दै हुनुहुन्छ भने परराष्ट्रका अधिकारीलाई नोट टेकरको रूपमा लैजानु पर्दछ, प्रोटोकल बिना चाहिँ तपाईँले भेट्नै पाउनुहुन्न।
अब हेर्नुहोस्, यो मामलामा मैले लामो समय विदेश विभाग हेरेँ, लामो समय 18 वर्ष 15 वर्ष महासचिवको निजी सचिव भएर हेरेँ, फ्रिक्वेन्टली मान्छेहरूसँग भेटघाट भयो नि, फ्रिक्वेन्टली। त्यो भेटघाटका क्रममा हाम्रा सबैजसो भर्बेटिमहरू हुने गर्छन्, राखिएको छ। कहिले कहिले भएन भने मात्रै विदेश विभागको कोही न कोही बस्ने गरेको छ, लेख्ने गरिएको छ।
त्यतिखेरको समयमा। त्योभन्दा पछाडि को आयो, कसले के गरेको छ मेरो जानकारी छैन।
अब एउटा इक्जाम्पल लिन्छु म तपाईँसँग, अनि त्यसपछि विदेश कुनै पनि देशको बाहिरको देशको बारेमा, इन्टरनल पोलिटिक्सको बारेमा बोल्नु पर्यो भने त्यसको चाहिँ बोल्ने त्यो अथेन्टिक र अथोराइज चाहिँ गेटवे भनेको परराष्ट्र हो वा हाम्रो सरकार हो, राइट?
अलि अलि फरक ढङ्गले हेरौँ यसलाई। दुईवटा, तपाईँ यदि सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी सरकारमा छ, त्यतिखेर त्यो अवस्थामा पूर्ण रूपमा सरकारले हेर्ने हो। त्यसको भेटघाट जस्तै तय गर्ने कतैबाट आयो भने त्यहीँबाट आउने हो।
अब तपाईँले ठिक ठाउँमा आउनुभयो, मलाई यही प्रसङ्गमा तपाईँले कोट्याउन चाहे।
एकैछिन म सकौँ।
हामी सम्झौँ अस्ति भेनेजुएला प्रकरण, भेनेजुएलाको आन्तरिक पोलिटिक्सको त्यहाँको चाहिँ खिचातानीको बारेमा चाहिँ अहिलेको मौजुदा दलको चाहिँ एकजना अध्यक्षले चाहिँ विज्ञप्ति निकाल्नुभयो, खिचातानी सुरु भयो। प्रधानमन्त्रीज्यू देश बाहिर हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू आउनुभयो, प्रधानमन्त्रीज्यूले प्रष्टीकरण दिनुपर्ने अवस्था आयो एयरपोर्टबाटै। त्यसपछि चाहिँ पुनः चाहिँ परराष्ट्रले त्यसको बारेमा चाहिँ खण्डन गर्नुपर्ने अवस्था आयो। हामी यति अपरिपक्व छौँ र भने
हामीले त्यही इस्युमा पहिले नै एउटा छलफलै गरिसक्यौँ, बहसै गरिसक्यौँ।
बहस गरेका थियौँ। हो।
मैले त्यतिखेर के भनेको थियो भने यो तरिकाको हिसाबले समस्या होला, तर त्यसमा पनि पीबी ठाकुरजी पनि हुनुहुन्थ्यो। अर्काको देशको सार्वभौमिकतामाथि, सोभरेन्टीमाथि हस्तक्षेप हुने काम गलत हो भनेका थियौँ हामीले। नभन्दै पछि मैले त्यतिखेरै भनेको थिएँ परराष्ट्रको विज्ञप्ति आउन बाँकी छ, सायद यसमा केही चिजहरू आउलान्, यो यो एङ्गलबाट आउलान् भनेको थियो। नभन्दै त्यस्तै पनि आयो। कि कस्तो हो भने हामी अलि बढ्दै ओभर रियाक्टिभ हुन्छौँ कतिपय सवालमा। त्यो जहाँनिर हामीलाई चस्सा दुख्यो भने तुरुन्तै प्रतिक्रिया दिइहाल्ने हुन्छौँ। त्यसैको होला त्यतिखेरको प्रकरण भनेको हामीले त्यसमा छलफल गरिसकेका छौँ, अब फेरि त्यसमाथि अरू नजाउँ
ओके, अब दुईटा प्रसङ्ग अझै कोट्याउन मन लाग्यो। त्यसपछि चाहिँ केही दिन अगाडि मात्रै चाहिँ भेनेजुएलाको राष्ट्रपतिको छोरा चाहिँ नेपाल भ्रमणमा आउनुभयो दलबलसहित। उहाँ आउनुभएको थियो, उहाँ राष्ट्र भ्रमणमा आउनुभएको थियो नि, तपाईँहरूकै पार्टीको एउटा चाहिँ युवा सङ्गठनले निम्ता गरेर यहाँ ल्याउनु भएको रहेछ।
गरेको रहेछ।
अनि उहाँसँग चाहिँ हाम्रा देशका पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पद सम्हालिसक्नुभएका व्यक्तिहरूलाई चाहिँ तछाड मछाड गरेर भेटाउनु पर्ने आवश्यकता थियो वा त्यस्तो विधि चाहिँ गर्नुपर्ने जरुरी थियो?
तपाईँलाई यस सवालमा भाषा सच्याउन विनम्रतापूर्वक आग्रह गरेँ मैले। तछाड मछाड गर्दै भेट्न गएका हाम्रा पूर्व प्रधानमन्त्रीहरू होइनन्, पहिलो कुरा क्लियर हुनुहोस्। तपाईँको यो पपुलर मिडिया मार्फत यो अरू पनि स्पष्ट हुन्। उनलाई युवा सङ्घले निम्ता गर्यो, उनी आए, उनी पनि त्यो सम्बन्धित मान्छे युवा सङ्घकै रहेछन्, तर उनी चाहिँ हेड अफ the delegates होइनथे, तपाईँको जानकारीका लागि अरू नै थिए हेड अफ the delegates. तर छोरो मधुरोको भएकोले उनी बढी हाइलाइटेड भएछन्। कोही मान्छे विदेशीहरू विदेशबाट आएर जसको पार्टी मानौ एकछिनका लागि त्यो पार्टीहरूसँग राजनीतिक सम्बन्ध छ हाम्रो भने उनीहरू आएको खण्डमा म भेट्छु भनेर भन्दा सम्भव छ। हामीले अघि कुरा गरिसक्यौँ, भेटतिर भन्दा पनि नहुने होइन, सम्भव छ भने घरमा आएर भेट्छु म भनेर भन्दाखेरि घरमा आएर भेट्ने कुरो ठुलो कुरो लिनु हुँदैन। अन्त पनि यो चलन छ, भेटिन्छ घरमा गएर भेट्छु भनेर भन्दा। अनि तछाड पछाड गरेर यी नेताहरू गएर ऊ बसेको ठाउँमा भेटेका होइनन्।
अझै एउटा केसमा आज म अहिले चाहिँ कोट्याइन, ताजा विषयवस्तु नै हो। सबैजना भेट्न गए, कोही होटलमा भेट्न गए, कोही निवासमा भेट्न गए, कोही कहाँ भेट्न गए, घटना त ताजै छ।
कसो भेनेजुएलावालासँग
होइन, अर्को रिसेन्ट घटना चर्चामा छ, तपाईँ अनभिज्ञ हुनुहुन्न।
के हो के हो?
भारतीय एकजना चाहिँ एजेन्सीको मान्छे आएर हाम्रा सम्पूर्ण सरकारी निकायदेखि लिएर पूर्व प्रधानमन्त्री
ए यो मामलामा बिल्कुल क्लियर छु। दुईटा कुरा यसमा अघि मैले योसँग सम्बन्धमा नभएर अर्कै सन्दर्भमा छुसो भनेको थिएँ। कुनै पनि देशको नागरिक आउने जाने आफ्ना खालका प्रक्रिया हुन्छन्। यो मामलामा अझ स्पष्ट पार्नु होला रामभक्तजीले, protocol, chief of the protocol भइसकेको हुनाले he has got very good experience on it. दुई देशको, हाम्रो दुई देशको त यस्तो खालको सम्बन्ध छ, एक देशको नागरिक अर्को देशमा केही पनि बिना सजिलैसित आतेजाते गर्न सक्छ। तिनी, मलाई थाहा छैन है, औपचारिक रूपमा आएका हुन्, राजनीतिक कारणले औपचारिक रूपमा आएका हुन् भने औपचारिक पत्रका साथ कसलाई के के भेट्ने, त्यहाँबाट कुराकानी भएर त्यो परराष्ट्र जान्दछ। मैले त्यसको जवाब दिन सक्दिनँ, किनभने मेरो विदेश विभागमा त्योसँग सम्बन्धित केही पनि आएको छैन। यो पहिलो कुरो। दोस्रो कुरो, यस्तो खालको सम्बन्ध भएको देशमा कुनै पनि देशको कुन मान्छे कुन पदमा छ भन्नेवाला कुरा प्रमुख कुरो होइन। प्रमुख कुरो के हो भने उसको पिलग्रिमेजको कारणले हुनसक्छ भ्रमण, रिलेटिभ्सहरू हुन सक्छन्, त्यो भेट्न आएको हुनसक्छ। त्यसो भएकाले उनको अवाई जवाईको सन्दर्भमा औपचारिक हो कि होइन भन्ने कुरो मेरो जानकारीमा छैन। मैले भने नि, औपचारिक हो भने परराष्ट्रले त्यसको जवाफ दिनुपर्छ, मैले दिनु पर्दैन। अनौपचारिक हो भने मै जवाफ दिन सक्छु। ऊ कतिखेर पनि आउन सक्ने जान सक्ने गरी उनले समय मिलायो भने त्यो हाम्रो कानुनी प्रावधान व्यवस्था छ।
पीबी सर, हामी त भियना कन्भेन्सनको पनि चाहिँ परिपालना गर्नुपर्छ नि। भियना कन्भेन्सनको पनि यो जानकारी नदिकन भेट्ने कुरालाई त भियना कन्भेन्सनले पनि स्वीकार गरेको देखिन्न। अब यहाँ त बाहिरबाट आएका व्यक्तिहरूलाई भेट्नु, उहाँ सरले भने जस्तै अब यहाँ चाहिँ कुनै चाहिँ ठाउँमा पशुपति दर्शन गर्नैका लागि वा लुम्बिनी दर्शन गर्नकै लागि वा मुक्तिनाथ दर्शन गर्नकै लागि वा जनकपुरको जानकी मन्दिर दर्शन गर्नैका लागि कोही व्यक्ति यदि आउनुहुन्छ भने त आउनलाई चाहिँ रोकटोक छैन, उहाँ चाहिँ
त्यो भियना लागू पनि हुँदैन त्यसमा।
त्यसमा लागू भएन। तर आएर यहाँ चाहिँ दर्शन पनि गर्ने, अर्को त्यसपछि चाहिँ अन्य चाहिँ केही दिन यहाँ बस्ने र त्यसपछि चाहिँ चोर बाटोबाट भेट्न पाइन्छ र केही गर्न पाइ पो हालिन्छ कि भने यदि अपेक्षा साथ आएर होटलको रुमसम्म बैठक छलफल गर्ने, सम्भव भएसम्म नेता र पूर्व प्रधानमन्त्रीको घरै पुग्ने, सम्भव नभयो भने अब फोन गरेर आफैलाई चाहिँ तपाईँ आउनुहोस् भेट्नलाई बोलाउने सम्मका हरकत त नभएको होइन नि, भएको छ नि। यसलाई त उल्लङ्घन त सिधै उल्लङ्घन भएको त हामीले बुझ्नुपर्ने होला नि त, वा यो त एकदमै ठिक छ भनेर हामी आम जनताले ताली बजाइदिनु पर्ने हाम्रा नेताको लागि।
छैन, छैन, यो गलत हो, यो गर्नुपर्ने होइन, हामीले गर्नु हुँदैन। हामीले गऱ्यौँ किनभने हामी धेरै कमजोर भएका छौँ, राष्ट्र कमजोर भएको छ र यदि सरकारी हो भने मात्रै सरकार यसमा लाग्छ।
म एकदमै कन्क्लुजनतिर तपाईँहरूलाई लान खोजेँ। यो समस्या लामो समयदेखि हो भन्ने कुराको चाहिँ हामी तिनैजनाको एकमत भयो।
बिल्कुल।
यो समस्या आजको समस्या होइन। मलाई चाहिँ एउटा कुरामा के विश्वास छ भने केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइरहनु हुँदा, उहाँ अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एकपटक यो विषयमा मैले चाहिँ एउटा दमदार भाषण सुन्ने मौका पाएँ। यो रोकिनु पर्दछ, यो रोक्नु नरोकुन्जेलसम्म हाम्रो चाहिँ आन्तरिक पोलिटिक्सलाई हामीले चाहिँ एकजुट पार्न सक्दैनौँ भन्ने चाहिँ उहाँको तर्क थियो। तर उहाँ अहिले चाहिँ प्रधानमन्त्री भइरहनु हुँदा सम्भवतः उहाँलाई यो विषयहरूको चाहिँ राम्रो ज्ञात हुनुपर्दछ जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ। कसरी नियन्त्रण गर्ने? अब त यहाँ त परराष्ट्रलाई नै छल्ने तयारी भइसक्यो, परराष्ट्रलाई जानकारी नै दिनु नपर्ला भन्ने कुरासम्म भइसक्यो।
हो हो
परराष्ट्र को हो भन्ने स्थिति आइसक्यो। परराष्ट्रको कर्मचारीहरूसँग, परराष्ट्रका अथराइज्ड पर्सनहरूसँग सोद्धा ला हो र त्यस्तो भएछ, ल जानकारी नै छैन यार भन्नेसम्मको स्थिति त सिर्जना गरिदिनु भएन नि त।
हो हो
आफैले आफैलाई लज्जास्पद अवस्थामा पुर्याइदिनु त भएन नि। कन्ट्रोल गर्ने मेकानिजम छ, मेकानिजमलाई कसरी फङ्सन गराउने? अब अर्कोतर्फ यसलाई चाहिँ एकदमै हार्ड एन्ड फास्ट गर्न सकिन्छ वा सकिन्न, वा सकिँदैन भने चाहिँ के गर्ने त?
सकिन्छ सकिन्छ आनन्दजी।
त्यसो
यो म भन्दैछु नि, आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि हेर्नुहोस् यस्तो हुँदै हुँदैन थियो। 15 वर्ष यतातिर यो भइरहेछ भनेको मतलब यो कन्ट्रोलमा राख्न सक्ने चिज हो। यसलाई राम्रैसँग हामीले चलाउन सक्थ्यौँ। अहिले हामीले आफ्नै व्यक्तिगत स्वार्थले गर्दाखेरि, अज्ञानताले गर्दाखेरि, अशिक्षा भएर र जानकारी नभएर यो हामीले चाहिँ सबै गल्ती गर्दैछौँ। यो आफ्नो निजी स्वार्थले गर्दाखेरि।
कहिलेसम्म क्षम्य हुने भने, कहिलेसम्म क्षम्य हुने?
अब यो क्षम्य के भने यसलाई त दण्ड पाउनै पर्छ।
एउटा लेभल त हुन्छ नि, एउटा चाहिँ डाइजेस्ट गर्ने क्यापासिटी पनि हुन्छ, एउटा चाहिँ हदभन्दा माथि गयो भने चाहिँ के गर्ने त?
अब यो यसमा त्यसले सुन्नु एक्ज्याक्टली हामी एकदम क्षुब्ध छौँ, हामी क्षुब्ध छौँ, जनता क्षुब्ध छ। यसलाई कसरी रोक्ने भनेपछि यसको लागि त दमदार प्रधानमन्त्री नै हो। यदि भनेको कुरा देखाएको कुरा भन्दा
तपाईँ एकदमै परराष्ट्रको एकदम जानकार हुनुहुन्छ, के हाम्रो परराष्ट्रको थिङ्क ट्याङ्क वा परराष्ट्रका जानकारहरू चाहिँ हाम्रा जानकारहरू चाहिँ त्यति विधि चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ सिरियसली नलिनु भएको हो?
होइन, त्यो तपाईँले भनेको त्यो त हाम्रो हो क्यारियर एम्बासडरको एसोसिएसन नै जो छ, जसको म उपाध्यक्ष हुँ। यो हरेक चिजको हामी छलफल गरेका हुन्छौँ र हामी विषयमा यो कुराहरू यो राम्रो यो नराम्रो भयो हामीले त्यो किटान गरिरहेको हुन्छौँ। परराष्ट्र त्यसमा अड्नुपर्छ, प्रधानमन्त्री अड्नुपर्छ। तपाईँले म भने म परराष्ट्र मन्त्री भएको भए प्रधानमन्त्रीलाई भन्थेँ, मान्नुहुन्थ्यो भने म राजीनामा ठोकेर हिँडिदिन्थेँ। प्रधानमन्त्रीजी यो देशको लागि राम्रो छैन, मेरो राजीनामा लिनुहोस्, म हिँडेँ, त्यो भन्न सक्नु पर्यो। प्रधानमन्त्रीले पनि चाहिँ म चाहिँ गलत भयो, मैले चाहिँ मलाई कसैले भनेन यो बिखको चाहिँ सामान ल्याउनलाई मलाई थाहा छैन, क्षमा प्रार्थी भनेर भन्नुभयो, माफी माग्नुभयो, जनता माफ गरिदियो। तपाईँहरू किन इजी लिनुहुन्छ पत्रकार दाजुभाइहरू? जनतालाई चाहिँ जनताको अधिकारको कुरा हो यो सब कुराहरू, राष्ट्रको इज्जतको कुरा हो। आज राष्ट्रको इज्जत माटोमा गइसकेको छ, त्यसमा चाहिँ कसैले चिन्ता छैन। तपाईँले कारवाही नगरेपछि त दण्डविहीनताको देशमा सिर्जना हुन्छ हुन्छ, त्यसैले दण्डविहीनता भएको छ। यदि मैले भने नि म परराष्ट्र मन्त्री भए राजीनामा टोकिदिन्थेँ, म गर्न सक्दिनँ प्रधानमन्त्री।
एउटा एकपटक विज्ञप्ति निस्क्यो परराष्ट्रबाट, कस्तो उपयुक्त शब्द राखेर चाहिँ निकाल्नुभयो, अहिलेसम्म के भएको छ भन्ने कुराको चाहिँ हामीलाई त्यसपछि जानकारी छैन।
यस्तो भयो। अब अनि र प्रधानमन्त्रीले म क्षमा प्रार्थी भनेर चाहिँ हुन्छ, उहाँ म भएको भए म चाहिँ राजीनामा दिन्छु, जनता मलाई माफ गर्नुहोस् या दण्ड दिनुहोस्, मैले त राजीनामा दिएँ, मबाट गल्ती भएको छ भनेर भन्ने। यस्तो चाहिँ एउटा राजदूतले लेखेको चिठी परराष्ट्र मन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन र देशको अगाडि आज जनताको चाहिँ सारा 3 करोड जनताको हेल्थसँग खेलवाड भयो र म क्षमा प्रार्थी भनेपछि सक्यो। यही हो एउटा एकाउन्टेबल देश, जिम्मेवार देश, प्रजातान्त्रिक देश, जनताले चुनेर ल्याएर मेरो रक्षा गर्छ भनेर खडा भएको नयाँ व्यवस्था। जनता यस सबको जवाब चाहन्छ। र यो किन बिग्रेर तपाईँ भन्दै हुनुहुन्छ भने हाम्रो भित्र चाहिँ रिस उम्लिरहेछ। किनभने तपाईँ चाहिँ भन्नुहुन्छ म तपाईँको देशको सेवा गर्छु भनेर, तर देशको सेवा गर्न सकिरहेको छैन। सक्नुहुन्न भने तपाईँ छोडिदिनुहोस्, गर्न सक्ने मान्छेलाई दिनुहोस्, नत्र तपाईँलाई जो गल्ती गर्यो त्यसलाई उभ्याएर चाहिँ दण्ड दिनुहोस्। त्यो सचिवले मलाई झुट बोल्यो, त्यसै बोलाउनुहोस् सचिवलाई, के कानुनले कारवाही गरेर ठोक्नुहोस् त्यसलाई। तपाईँलाई किन जनताले पावर दिएर पठाएको छ? यसैले कि जनताले मार्नुहोस् हो। यही सब कुराहरू यसमा आउँछ। त यो कसरी यो चाहिँ कूटनीतिक व्यवस्था आचार संहिताभित्र चल्छ भन्ने कुराको हामी चाहिँ आजको विशेष छलफल हो। यो संहिता हामीसँग छ, हामीले नियम कायदा कानुन बनाएका छौँ। अझ पऱ्यो भने हामी जब क्यारियर एम्बासडरकै एउटा एसोसिएसन छ जसको मैले भने म उपाध्यक्ष छु, हामी त्यो छलफल गरेर सरकारलाई बताउन सक्छौँ यसो गर्ने यसो नगर्ने। थिङ्क ट्याङ्क त छ नि त्यहाँ। र तपाईँ चाहिँ हिम्मत साथ गर्नुहोस्, सक्नु भएन भने एउटा चाहिँ ऊ देखाउनुहोस्, मोरल पावर, राजीनामा ठोकिदिनुहोस्। प्रधानमन्त्रीले पनि त्यस्तो किसिमले जिम्मेवारी लिनु पर्यो, म जनतालाई सम्हाल्न सकिनँ, म बस्दिनँ पदमा भनेर भन्न सक्नु पर्यो। तर
यादवजी, जस्तै हामी अब चाहिँ हाम्रो परराष्ट्र फरेन अफेयर्सका लागि चाहिँ हाम्रो थिङ्क ट्याङ्कहरू चाहिँ बलियो नभएर यस्तो भएको त होइन होला नि?
त्यसो होइन होला, होला के भने
कहिलेकाहीँ मलाई के लाग्छ भने म थुप्रै तपाईँहरू जस्तो डिप्लोमेट एक्स एम्बेसडरहरूसँग फरेन एफेयर्सका जानकारहरूसँग बस्छु अनि उहाँहरूको कुरा सुन्दा मलाई चाहिँ बडा गजब र मिठो लाग्दो रहेछ र उहाँहरूको चाहिँ नलेज हेर्दा मलाई के लाग्छ भने उहाँहरू त ओझेलमा पर्नु पो भएको छ कि।
लाग्छ होइन, होइन केही छ, केही छ, केही देखिँदैन, त्यही हो तपाईँलाई लागेको होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
अच्छा, यो मामलामा सबभन्दा पहिला म तपाईँलाई एउटा चिज क्लियर भन्न चाहन्छु। तपाईँ पशुपतिको जात्रा गर्न दिनुहोस्, धार्मिक पर्यटन बढ्छ, सिद्रा बेच्न नदिनुहोस्। मैले बुझाएँ, हामी सिद्रा बेच्न दिइराखेका छौँ।
एक्ज्याक्टली.
यो काम तुरुन्तै रोक्नुपर्छ, बन्द गर्नुपर्छ। एउटा लामो समयदेखि बहसको रूपमा उठ्यो कुरो आइरहेछ, लामो समयभर, खास गरी विषादी प्रकरणदेखि यता। मैले त्यतिखेर केही अगाडि हो, अलि सानो सानै थिएँ भन्दा नि हुन्छ, भर्खर इन्टरमिडिएट ब्याचलर लेभलका त पढ्दै थिएँ। एसेम्ब्ली बम एक्सप्लोजन भन्ने पुस्तक पढ्न पाएँ मैले, भगत सिंहको बयान छ त्यसमा। त्यतिखेर एसेम्ब्लीमा बम किन पड्काइयो भन्ने को हो भनेर सोद्धा म क्रान्तिकारी हुँ। क्रान्तिको अर्थ के हो भनेको खराबहरूको विरुद्धमा असलहरूको सत्ता स्थापना गर्नु हो। अनि तिमीले बम पड्काएर के गर्न खोजेको त भनेर भन्दा यो गोरेहरूको सरकार कान सुन्छ कि सुन्दैन टेस्ट गर्न खोजेको। अनि के पायो त भनेर भनेको यो गोरेहरूको सरकार जनताले बोलेको पटक्कै सुन्दैन थियो, तर बम पड्किएको सुन्दो रहेछ, बहिरो होइन रहेछ, जनतालाई नेग्लेक्ट गर्दो रहेछ। त्यसैले गर्दा यो सरकार जनतालाई नेग्लेक्ट गर्ने सरकार जनतामाथि शासन गर्न योग्य छैन, त्यसैले यसले तुरुन्तै छोड्नुपर्छ, होइन? म त्यहाँ आउन खोजेको अर्थ के लाग्यो भने सचिवले मलाई लुकायो जानकारी दिएन भन्दा कर्मचारी संयन्त्र राजनीतिक संयन्त्रको पकडभन्दा बाहिर रहेछ भन्ने बुझ्नु पर्यो। लुकायो, जानकारी दिएन, सचिवहरूले ठग्यो, मन्त्रीहरूले ठग्यो। यदि यस्तो हो भने राजनीतिक संयन्त्रले कर्मचारी संयन्त्र माथिको पकड गुमाएछ भन्ने अर्थ लाग्ने भयो। त्यसो भएपछि त्यो सरकारले त्यो संयन्त्र चलाएर अगाडि गइरहन सक्छ कि सक्दैन? समस्या त्यहाँनिर हो। यदि त्यस्तो होइन भने, त्यस्तो होइन र यो लिपापोती गर्नका लागि मात्रै भनिएको हो भने त झनै गलत हो। त्यसो भएकाले गल्ती गर्ने को हुन्, त्यो गल्ती गर्नेहरूमाथि कारबाही हुनुपर्छ। दण्ड र पुरस्कारको व्यवस्था जबसम्म स्ट्रङली स्थापित गर्न सकिँदैन देशमा, त्यतिखेरसम्म विधिको शासन गफको कुरो मात्रै हुन्छ। हामीले अब गफलाई कम प्राथमिकता दिने र कामलाई बढी प्राथमिकता दिने बेला आएको छ भन्ने मलाई लाग्छ। किनभने 1.5 वर्ष जतिको अवधि सकिसकेको छ, हामी बहुत धेरै गर्छौँ भनेर आएका थियौँ। केही केही भयो होला, आफ्नो ठाउँमा छन्।
अपेक्षाकृत रूपमा हामीले अपेक्षा गरे जस्तो भएको छैन। आम जनताको, सडकको जनताको अपेक्षा अझै चाहिँ यो सरकारले गरोस् भन्ने चाहिँ रहेको देखिन्छ।
होइन, त्योभन्दा त त्यो त धेरै फरक कुरा भयो। अहिले तत्कालै जे चिज आएर हामीले जे जे कुरामा बहस गऱ्यौँ ती चिजहरू भनेको हामीले हुनुपर्ने भनेर बहस गरिरहेको छैनौँ नि, नहुनुपर्ने भनेर बहस गरिरहेछौँ। नेगेटिभिजममाथि फोकस गरेका छौँ हामीले।
राइट।
पोजिटिभिजममा कहिले फोकस गर्ने हो हामीले? हाम्रा समस्या यो यी हुन्। त्यसो भएकाले अहिलेसम्म जे जति समस्याहरू आए ती समस्याहरूको निराकरण हुन जरुरी छ। हामीले जबसम्म विदेशीहरूलाई अवसर प्रदान गर्दैनौँ, जतिखेरसम्म हामी मुख बाउँदैनौँ त्यतिखेरसम्म उनीहरू हाम्रो मुखमा नाक घुसार्न आउँदैन। मुख बाउन बन्द गर्नु पर्यो। र वान डोर सिस्टम परराष्ट्र मन्त्रालयबाट मात्रै, यो म के भन्दिनँ भने परराष्ट्र मन्त्रालय मात्रै डिप्लोमेटिक सेक्टरको यो नियन्त्रण गर्ने अङ्ग हो भन्दिनँ। पोलिटिकल पार्टिजहरू छन्, डेमोक्रेसीमा त पोलिटिकल पार्टिजहरूको भूमिका झन् बढी हुन्छ, उनीहरूले पनि आफ्नो खालको प्र्याक्टिस गरिराखेका हुन्छन्। त्यो कुन ठाउँमा कसले कसरी गर्ने हो, त्यो राजकीय हो या पोलिटिकल पार्टीगत हो भन्ने कुरा तय गर्ने र त्यही अनुसारको।
तर न्यूनतम कुरामा हामीले आज बहस गरेको विषय एकदमै न्यूनतम हो क्या। न्यूनतम विषयवस्तु के हो भने तपाईँ भेट्नुहोस्, कहाँ भेट्न मन लाग्छ तपाईँ भेट्नुहोस्, होटलमा भेट्न मन लाग्छ तपाईँ आफ्नो घरमा बोलाएर भेट्न चाहनुहुन्छ वा नेपाल सरकारले उपलब्ध गराएको एकदमै चाहिँ सहज ठाउँमा भेट्नुहोस्, तर तपाईँ न्यूनतम जानकारी त गराइदिनुहोस् परराष्ट्र मन्त्रालयमा।
ए बाबा, तपाईँ रिलेटिभ हो कि होइन अनि मात्रै तय गर्नुहोस् न भेट्न। रिलेटिभ होइन भने किन भेट्नुहुन्छ?
त्यही त मैले अघि तपाईँले भनिसक्नुभयो, पशुपति आउँदा आएका मान्छेलाई तपाईँ चाहिँ भेट्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुराको निर्क्यौल त हुनु पर्यो नि।
पर्यो पर्यो, दर्शन गर्न दिने हो, नो प्रब्लम छैन, सिद्रा बेच्न नदिने हो क्लियरली।
दर्शन गर्नलाई त अप्ठ्यारो छैन, पशुपति जानलाई अप्ठ्यारो छैन। हामी पशुपति जान्छौँ वा कसैलाई चाहिँ के अरे लुम्बिनी जानु मन लाग्छ भने हामी रोक्न सक्दैनौँ, लुम्बिनी जानुहोस्, तपाईँ दर्शन गर्नुहोस्, गौतम बुद्धको दर्शन गर्नुहोस्, जन्मस्थानको दर्शन गर्नुहोस्
बिचमा तपाईँले कम्प्लिट गर्न दिनु भएन। अर्को जटिल प्रश्न थियो तपाईँको, त्यसको एन्सर मैले दिन जरुरी छ।
प्लिज।
हामी कहाँ थिङ्क ट्याङ्क्सहरू छन् कि छैनन्? परराष्ट्र सम्बन्धी जानकार छन् कि छैनन्? किन छैनन्? यत्रो वर्ष प्र्याक्टिस गरेर आएको छ यो देश, सबभन्दा पुरानो देशहरूमध्येको एउटा देश होला हाम्रो। हिजो जैसी कोठा कि मुन्सीखाना पहिले
जय श्री।
होइन, जैसी कोठादेखि प्र्याक्टिस भएर आएको होला नि त।
त्यतिखेरदेखि गरेका मान्छेहरू, प्र्याक्टिस गरेर आएका मान्छेहरू होलान्, जानकार होलान्, परराष्ट्र मामिलासँग सम्बन्धित अध्ययन गरे होला। अघि थोरै कुरा आएको थियो, भूगोल इतिहासका ज्ञाता भए पनि टेबल म्यानरको बारेमा, एटिकेसीको बारेमा जानकारी नभएका हुन सक्लान्। त्यो प्र्याक्टिकल्ली, अत्यन्त प्र्याक्टिकल, सानो चम्मच कसरी चलाउने भन्ने कुरो हो, राष्ट्र कसरी चलाउने भन्ने कुरो होइन। त्यो राष्ट्र कसरी चलाउने भनेको हाम्रो हिस्ट्री के छ, कसरी आएको छ, डिप्लोमेटिक रिलेसन्सहरू कसरी विकसित हुँदै आए, त्यसको हामीसँग आफ्नो खालको रेकर्ड छ नि। त्यही आधारमा हिजो के स्थिति थियो, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मका जे चिजहरू छन्, जस्तै जाई कटक नगर्ने झिकी कटक गर्ने होला नि, मिनिङ होला नि। यी यस्ता चिजहरू हामीले हेरेर अध्ययन गरेर बसेका थुप्रै मान्छेहरू छन्। तर दुर्भाग्य के हो, अब यो छ आइफा छ, पूर्व राजदूतहरूको सङ्गठन छ, अरू अरू चिज पनि होला नि योसँग सान्दर्भिक सवालमा त्यसको फिडब्याक लिने। तर दुर्भाग्य के छ भने स्टेक होल्डर्सहरूलाई अहिलेसम्म हामीले कति इन्भल्भ गरायौँ, प्रश्न त्यहाँनिर छ। गुठी विधेयकको कुरो गर्नुहोस्, गुठी विधेयक आयो अचानक यस्तो खालको स्थिति सिर्जना भयो, यो एउटा चाहिँ चिया कपभित्र तुफान सृजना गरियो, ब्याक भयो। किन त्यस्तो भयो त? यो आउनुभन्दा अगाडि स्टेक होल्डरहरूसँग राम्ररी छलफल, त्यो विज्ञहरूसँग कुराकानी भएर आइदिएको भए। अहिले परराष्ट्रको अर्को एउटा समस्या, अहिले भर्खरै मात्रै अदालतमा नियुक्ति, अदालतमा चाहिँ यो अहिले भर्खरै मात्रै सिफारिस भएका राजदूतहरूको एगेन्स्टमा मुद्दा आएको छ। सायद यो पहिलोपटक होला।
हो, अब अन्त्यतिर छु, तर आजको बहसबाट मैले चाहिँ के एउटा न्यूनतम विषयवस्तु चाहिँ कन्क्लुजनमा निकाल्यो भने हामी सबैलाई थाहा छ, हामीले केवल नजरअन्दाज गरेका छौँ, हाम्रो आफ्नै मेकानिजमहरूलाई हामीले अन्डरएस्टिमेट गरेका छौँ र हामीले चाहिँ हाम्रै मेकानिजमहरूलाई, हाम्रै संयन्त्रहरूलाई, हाम्रै आफ्नै आफैले बनाएको विधि विधानलाई हामीले एकपटक पढेर अनि एकान्तमा 2 मिनट मौन धारण गरेर सम्झ्यौँ भने सम्भवतः यो जे जति हामीले अवसर पाइराखेका छौँ यो बहस गर्ने सम्भवतः पाउँदैनौँ कि भन्ने चाहिँ मलाई लागेको छ। तर यो बारम्बार भइरहँदा राष्ट्रको चाहिँ मर्यादामाथि, राष्ट्रको कूटनीतिक मर्यादामाथि चाहिँ बारम्बार प्रश्न उठाउने र यसलाई चाहिँ खिसीट्युरीको विषय चाहिँ जुन बाहिर यहाँका कूटनीतिकहरू फर्केर गइसकेपछि जुन बनाइने गरेका छन् र उहाँहरू जब संस्मरण लेख्नुहुन्छ त्यसमा जब चाहिँ उल्लेख गर्नुहुन्छ त्यो नमज्जाको विषयवस्तुहरू चाहिँ कहिलेकाहीँ आउँदो रहेछ। त्यस्तो चाहिँ हामीले चाहिँ सुन्न नपाए हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको छ। आशा गरौँ, भरोसा पनि छ, विश्वास पनि छ, तर हामीले चाहिँ सकारात्मक दृष्टिकोणबाट हाम्रो आलोचनात्मक यो चाहिँ खबरदारी चाहिँ हामी निरन्तर गरिरहनेछौँ। समय र संवादको लागि धन्यवाद दिन्छु।
त्यसको लागि सक्यो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको यो च्यानललाई हामीलाई यो अवसर उपलब्ध गराउनु भएकोमा।
दर्शकवृन्द, आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।